안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 20과, आज चाहिँ 20 च्याप्टर हो। 20 च्याप्टरको 제목 हेऱ्यो भने चाहिँ 인터넷과 스마트폰 छ है। इन्टरनेट भनेको इन्टरनेट भइहाल्यो, स्मार्टफोन भनेको स्मार्टफोन, हामीले चलाउने अहिले अब टुकटुके होइन स्मार्टफोन है। त्यसको बारेमा दिएर रहेछ, एकचोटि हेरौँ के रहेछ। 지금 뭐해요? अहिले के गर्छ भनेको छ कन्भर्सेसनमा। अनि अर्कोले भन्छ 호텔을 검색하고 있어요 भनेको अब मोबाइलबाट नै अहिले त सबै कुराहरू गर्न मिलिहाल्छ, त्यही भएर होटल चाहिँ सर्च गर्दैछु भनेको छ है। ल अब हेऱ्यो भने यहाँ मुनपप, यो च्याप्टरको मुनपपमा हेऱ्यो भने गोइद्दा भनेको दही छ है। अरू यहाँ लेखा छ छिनेङ भनेको छ, अहिले हामी पछाडि नै हेरिहाल्छौँ। छिनेङ भनेको प्रगति अथवा स्थिति है। गोइद्दा जोडेर कुनै स्थितिको त्यहाँनिर स्थितिको अवस्थालाई जनाउने बेलामा चाहिँ गोइद्दा। जस्तै म 저는 지금 한국어를 가르치고 있습니다। अहिले म के गर्दैछु त, पढाइरहेको अवस्थामा छु नि त होइन, हो त्यो कुराहरू हो। अर्को रिउल्लेयो उल्लेयो भनेको नेछ नेछु, जस्तै आफ्नो विचार भन्ने बेलामा अथवा अरूको विचार सोध्ने बेलामा चाहिँ रिउल्लेयो उल्लेयो यसरी भनिन्छ। ल औईमा हेऱ्यो भने चाहिँ इन्टरनेट 관련, कता गयो एकैछिन, इन्टरनेट 관련 어휘 होइन त, इन्टरनेटसँग सम्बन्धित भएको चाहिँ अवीहरू मिनिङहरू छ। त्यसपछि अवीमा हेऱ्यो भने स्मार्टफोन 관련 어휘 भनेको स्मार्टफोनसँग सम्बन्धित हुने मिनिङहरू छ। अनि अर्को छ मुनावा छङ्बोमा चाहिँ फेदालेप भनेको छ है। फेदालेप भनेको डेलिभरीको, ए फेदालेप डेलिभरी, हामी कुनै सामानहरू अब अनलाइन मगाउँदाखेरि डेलिभरी गर्ने एप नै छुट्टै हुन्छ अरे के है, त्यो एपको बारेमा छ। अहिले हामी यो चाहिँ छङ्बो मुनामा छङ्बोमा हामी हेर्नेछौँ। ल यो च्याप्टरको हाक्सुप मुख्य पढाइको उद्देश्य चाहिँ के हो भनेर भन्दा इन्टरनेट सेङ्वारे थिए भनेको इन्टरनेट सेङ्वालको बारेमा, जीवनशैलीको बारेमा चाहिँ, जीवनयापनको बारेमा चाहिँ माराल सिद्धा बताउन सकिन्छ, कुरा गर्न सकिन्छ। त्योभन्दा तल स्मार्टफोन सायङ्गे थिए भनेको स्मार्टफोनको प्रयोगको बारेमा चाहिँ माराल सिद्धा प्रयोग गर्न सकिन्छ भनेको छ। ल अब यो च्याप्टरको उद्देश्य चाहिँ त्यसको बारेमा त्यसरी बुझाउनको लागि हो भने औईतिर हामी हेर्नेछौँ। औईमा हेऱ्यो भने चाहिँ सबैभन्दा पहिला इन्टरनेट 관련 어휘 भनेको चाहिँ इन्टरनेटसँग सम्बन्धित हुने अवीहरू मिनिङहरू, जस्तै के छ इन्टरनेट, इन्टरनेट भइहाल्यो है। वेबसाइट भनेको वेबसाइट है। अब यसको बारेमा वेबसाइट भन्ने बित्तिकै अब कुन वेबसाइट के हो भन्ने कुरा त अब जस्तै यो नेभर होइन, जस्तै अब क्रोम, यो कुराहरू वेबसाइटहरू भइहाल्यो। त्यसपछि होम पेज भनेको होम पेज है, होम पेज भइहाल्यो। ब्लग भनेको ब्लगहरू कुन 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 साइटहरू है, कुन चाहिँ ब्लग भइहाल्यो। त्यसपछि आएर इमेल भनेको इमेल है, मेल गर्ने इमेल। खमसेक आधा भनेको के हो, सर्च गर्नु। तपाईँलाई के चाहियो भने हामी त्यो के भन्छ वेबसाइटमा, कसैको वेबसाइटमा अथवा केही कहीँ गएर चाहिँ हामी सर्चहरू गर्नेछौँ है, सर्च गर्छौँ, त्यसलाई भन्छ खमसेक आधा सर्च गर्नु। चेटिङ भनेको चेटिङ गर्नु। त्यसपछि आएर अर्को वासाङ चेटिङ भनेको चाहिँ भिडियो च्याट भयो है, भिडियो च्याट भयो। त्यसपछि तल छ अर्को 회원 가입 अथवा 회원 탈퇴 भनेको छ। खाइब आधा भनेको दर्ता गर्नु, थाल्थे आधा भनेको डिलिट गर्नु, अकाउन्ट रद्द गर्नु है। 회원 गऱ्यो भने सदस्यता दर्ता, यो कुराहरू। अर्को छ आइडी फिमेल बन्नु, आइडी I भनेको आइडी भइहाल्यो, फिमेल बन्नु भनेको पासपोर्ट नम्बर भइहाल्यो, पासपोर्ट है, पासपोर्ट भइहाल्यो। अर्को चाहिँ लगइन लगआउट, लगइन गर्ने लगआउट गर्ने युज भइसकेपछि। अर्को छ इन्टरनेट क्याफे भनेको इन्टरनेट क्याफेको बारेमा है, इन्टरनेट क्याफेको बारेमा। ल त्योभन्दा तल हेर खुल भनेको कुनै हामी लेखहरू लेख्छौँ अथवा कुनै पोस्टहरू गर्छौँ नि, अब खुल भनेको त अक्षर पनि खुल हो, तर अक्षरलाई मात्र होइन कुनै पोस्टहरूलाई हामी हेर्छौँ भने त्यसलाई खुल पनि भन्छ है। त्यसपछि सुधा भनेको लेख्नु, पोस्टहरू लेख्नु हो। फोनेदा भनेको पठाउनु। ल माथिबाट तारासे गरौँ, तारासे इन्टरनेट, वेबसाइट, होमपेज, ब्लग, इमेल, 검색, 채팅, 화상 채팅, 회원 가입, 회원 탈퇴, 아이디 비밀번호, 로그인, 로그아웃, 인터넷 카페, 따라서 글, 쓰다, 보내다. ल यसरी तपाईँ कण्ठ गर्नु होला है त। ल अब योभन्दा तल अब त्यही मिनिङहरूलाई हामीले हेरिसकेपछि यो हेऱ्यो भने वासाङ छ्यातिङ हो नि होइन, वासाङ छ्यातिङ भिडियो च्याट, यो के हो इमेल भयो। अब यहाँनिर गऱ्यो भने खमसेक आधा, सायद यो खमसेक आधा यहाँनिर सर्च गर्ने ठाउँ दिएछ, खमसेक भयो। त्यसपछि यो आयो ब्लग हो। यहाँनिर हामी हेऱ्यो भने भ्लग होइन त, भ्लगहरू चाहिँ को बारेमा भयो। ल अब हामी यसलाई त्यो मिनिङहरू थाहा भइसकेपछि यहाँ लेख्न कुनै समस्या भएन नि है। ल अब हामी यहाँनिर हेर्नेछौँ। सबैभन्दा पहिला छनुन यहाँ भनेको छ खुरिमुल फोगो मुन्जाङुल वानसँग आशय पुरा गर्नुहोस् भनेको छ नि होइन। हो यो पुरा गर्नुहोस् भनेको छ। छनुन खाजो तुल हागो, म चाहिँ परिवारहरूसँग सँगै छाजु प्राय जस्तो सधैँ जस्तो हो के गर्छु वासाङ छेथिङल हेयो होइन त। हो वासाङ छेथिङल हेयो, यसरी हामीले गर्न सकिन्छ। ल यस्तै गरेर अर्को 2 नम्बरमा हेऱ्यो भने यो इमेलको चित्र हो नि। आछिमे होइसाएस इमेल을 보냈어요 है। बिहानमा चाहिँ कम्पनीबाट चाहिँ मेल पठाएँ। त्यस्तै गरेर तल छ छनुन मोरुनुन गसी भनेको मलाई चाहिँ थाहा नभएको कुरा चाहिँ इसुल्ते भएको बेलामा चाहिँ मलाई थाहा नभएको कुरा भएको बेलामा के गर्छु त 검색을 해요 भनेको सर्च गर्छु है, सर्च गर्छु। त्यसपछि आएर तल 4 नम्बर हेर्यो भने के अरे यो ब्लग हो नि त होइन। हानगुगे वास कोरियामा आएर डटर एमा चाहिँ खुल्सुको ब्लगमा चाहिँ लेख्दैछु। त्यसो भए के त ब्लगु खु होइन, ब्लगुए खुरुल्सुको इस्सयो है त। ल यसरी फुल्ल होइन, एकैछिन मिस्टेक भयो, फुल्लको होइन के अरे फुल्लोगु, फुल्लोगुए खुरुल्सुको इस्सयो, यसरी लेख्न सकिन्छ है त। लेखिसकेपछि तपाईँले लेखेर मात्र भएन पढ्नु पनि पर्यो है। एउटा सेन्टेन्स कम्तीमा नि अझ 4-5 चोटि पढ्यो भने तपाईँको लागि राम्रो। ल अब मुनपबमा हेरौँ। मुनपबमा हेऱ्यो भने यहाँनिर लेखेको छ गोइद्दा होइन त। गोइद्दा भनेको के अरे दैछ, दैछ दैछुको कुरा हुन्छ। दैछ अथवा दैछु, दैछ दैछु, जस्तै जाँदैछ जाँदैछु, खाँदैछ खाँदैछु, यो कुराहरू। जस्तै यसमा व्याख्या गरेको हेरौँ न। गोइद्दानुन, गोइद्दा चाहिँ थोङसाए पुच्छ भनेको क्रियामा चाहिँ टाँसेर अतन ह्यङुइगा कुनै कार्य चाहिँ छिन्यङ चुङ्गी गना भनेको छिन्यङ आधा भनेको प्रगति गर्नु है। कुनै कार्य चाहिँ प्रगति भइरहेको छ, दैरहेको छ, जुङ्गिदा भनेको दैछ पनि हो के, प्रगति भइरहेको कुनै कार्य भइरहेको छ अथवा खेसोक थेमुल नाथानेन्दा अथवा लगातार भइरहेको कुरालाई चाहिँ जनाउँछ गोइद्दाले चाहिँ। जस्तै पढाउँदैछु गऱ्यो भने के त भने लगातार भइरहेको कुरा हो नि त, अथवा पढाउँदैछ होइन, छिन्याङ आधा छिन्याङ चुङ्गिदा होइन, त्यो अर्थमा चाहिँ युज हुन्छ। ल तल यहाँ छ मान्दु सिगा सिक्दाङेस छम्सिमुल मग्गो इस्सयो। मान्दुजी चाहिँ रेस्टुरेन्टमा चाहिँ के गर्दैछ, मान्दु होइन माधुसी चाहिँ रेस्टुरेन्टमा चाहिँ छम्सिमुल मग्गो इस्सयो, छम्सिम चाहिँ खाँदैछ, दिउँसोको खाना चाहिँ खाँदैछ। तल हेऱ्यो भने युसुफु सिनुन छिगुम इलागो इस्सयो, युसुफुजी चाहिँ अहिले के गर्दैछ, काम गर्दैछ। अनि अर्को हेरौँ क्वेसन एन्सर गरेर, जस्तै छिगुम मोआगो इस्सयो, अहिले चाहिँ के गर्दैछ भन्यो भने नि वेसाए खागो इस्सयो, कम्पनीमा चाहिँ के अरे जाँदैछु, जाँदैछ यस्तो अवस्थामा। ल यहाँ तल हेऱ्यो भने चाहिँ अत्तन ह्यङुइगा भनेको कुनै कार्य चाहिँ ह्यन्जेरुल भनेको अहिले, ह्यन्जे भनेको त अहिलेको अवस्था, वर्तमान समय होइन। ह्यन्जेरुल फोआम आयो भनेको चाहिँ वर्तमान अवस्थामा चाहिँ के, वर्तमान अवस्थालाई चाहिँ गाभिएर भनेको मतलब के त समेटेर, समेटेर अथवा वर्तमान है ह्यन्जे वर्तमान समयलाई समेटेर चाहिँ इल्जङ्गिगान भनेको चाहिँ निश्चित अवधि है, कुनै निश्चित अवधिमा चाहिँ अवधिमा फानबोक जगुरो लगातार दोहोरिरहने अथवा छिसोक जगिन होइन, फानबोक जगुरो भनेको दोहोरिने, छिसोक थेनुन भनेको चाहिँ लगातार हुने ख्यङवेदो अवस्था पनि साइङाल सिद्धा प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ हेरौँ थोङसेङुन हाक्योए थानीको हिस्सा भनेको थोङसेङ चाहिँ अहिले स्कुलमा के गर्दैछ त, पढ्दैछ, मतलब अब सधैँ उसले चाहिँ अब दिनको दिन उसले के गर्दैछ त, आउँछ घर आउँछ फेरि स्कुल जान्छ, आउँछ घर आउँछ, फानबोक दिँदा हो नि होइन, दोहोरी दोहोरीकन गर्ने अथवा लगातार हुने अवस्थामा पनि गोइदा चाहिँ के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ है। ल अब गोइदा त्यसरी हामीले त्यसलाई बुझ्यौँ भने यहाँनिर लाउनलाई केही गाह्रो छैन। जस्तै आलमाजुन गसुल खोल्ला फोगी वा खाची थेवारुल वानसँग आशय भनेको छ। खुरुल सुदा कुनै पोस्टहरू लेख्नु गर्नु, खिचाफ्योरुल सादा भनेको खिचाफ्यो चाहिँ के गर्नु? किन्नु। त्यसपछि आएर सोपिङ साइटुए सोपिङ लादा भनेको सोपिङ साइटमा, जस्तै सपिङ गर्ने साइटमा गएर चाहिँ सपिङ गर्नु। अर्को चाहिँ फेतुमेन्थ थोङ्गोवेरल छाद्दा भनेको ब्याडमिन्टन खेल्ने, थोङ्गोवे भनेको त टिम, टिम भनेको ग्रुप चाहिँ, छाद्दा भनेको खोज्नु है। ब्याडमिन्टन खेल्ने टिमहरू चाहिँ खोज्नु अथवा कहाँ खेल्छ अथवा त्यो टिम चाहिँ खोज्नुलाई चाहिँ थोङ्गोवेरल छाद्दा भन्छ। थोङ्गोवे भनेको चाहिँ टिम है, टिम। ल अब त्यहाँ भनेको छ, तल हेरौँ। अब यो मध्येमा कुन चाहिँ लाग्छ अब हामी हेरौँ। जस्तै एक नम्बरमा फोगीमा दिदिया छ छिगु मुआको छ, अहिले चाहिँ के गर्दैछ भनेर भन्दा फ्लखुए खुरुल सुगो इस्सयो। ल नम्बर 1 यहाँ आइसक्यो है, यो गइसक्यो। के गर्दैछ भन्दा त भ्लगमा चाहिँ अब के गर्दैछ, एउटा अक्षर कुनै पोस्ट चाहिँ गर्दैछ भनेको। एक नम्बरमा हेरौँ, छिगु मुआको इस्सयो, अहिले के गर्दैछ भनेर भन्दा अब इन्टरनेट खाफे छ भनेको इन्टरनेट क्याफेमा चाहिँ अब खिचाफेरुल सादा, सोपिङ साइट सोपिङ आदा होइन, फेदमेन्टन थोङ्गोएरुल छाद्दा। सबभन्दा पहिला इन्टरनेट खाफे भनेको चाहिँ के हो बुझ्नु पर्यो। इन्टरनेट क्याफेमा चाहिँ के हुन्छ त भनेर भन्दा यो इन्टरनेट खाफे भनेको चाहिँ एउटै रुचि भएको मान्छेहरूको समूहलाई च्याट गर्ने होइन, अथवा कुनै कुराकानी गर्ने, त्यस्तो अवस्थामा चाहिँ इन्टरनेट खाफे भनेर भन्छ। त्यसकारण अब यो अवस्थामा मिल्ने खिचाफेरुल सादा गर्ने होइन। जस्तै म कोरियन भाषा पढाउँछु भने कोरियन भाषा पढाउने टिम खोज्नु होइन, टिमहरूसँग चाहिँ त्यो टिमहरूको एउटै समूहलाई चाहिँ के भन्छ, इन्टरनेट खाफे भनेर भन्छ है। त्यसकारण इन्टरनेट खाफे यसो के गर्छ त भनेर भन्दा ब्याडमिन्टन थोङ्गोहेरुल छाद्दा। अब हेरौँ, फेदु मिन्थन थोङ्गोहेरुल, अब गोस इद्दा जोड्ने हो, त्यसकारण छाद्दाबाट के त अब छातको इस्सयो, खोज्दैछु, इस्सयो, सर्च गर्दैछु है, यस्तो अवस्थामा भन्ने हो। ल इबन दुईमा हेऱ्यो भने छिगु मुआको छ, अहिले चाहिँ के गर्दैछ त भनेर भन्दा खाबाङी फिरोएछ। अब खाबाङ चाहियो भनेपछि मलाई झोला किन्न मन लाग्यो भनेपछि त अब म त किन्छु नि त, कहाँ किन्छु भनेर भन्दा त सोपिङ साइटुएस सोपिङ आएको इस्सयो। त्यसो भए कसरी भन्ने, सोपिङ साइटुएस सोपिङ हागो इस्सयो, इस्सयो है त। ल यसरी लेख्ने हो। अब तल फेरि 3 नम्बर छिगु मुआको छ, अहिले के गर्दैछ भनेर भन्दा इन्टरनेट सुरु, इन्टरनेटद्वारा चाहिँ अब के गर्दैछ, खिचाफ्योरुल साको इस्सयो, खिचाफ्योरुल साको इस्सयो। ल यसरी लेख्नु होला है त। यसरी लेखिसकेपछि के गर्नु, पढ्नु पनि पर्यो है, त्यतिकै चाहिँ हुँदैन है। अब तपाईँले लेख्न जान्यो भनेर तपाईँको मुखबाट त्यो सेन्टेन्सहरू आएको छैन भने त्यो चाहिँ हुँदैन है। ल पढ्नु पर्यो। ल अब हामी यहाँनिर के गर्दैछ यो छिन्गुदुरी मुअसुल हागो इस्सयो, साथीहरू चाहिँ के गर्दैछ हैन, साथीहरू अहिले के गर्दैछ, फोगीवा खाची थेवाए बसे, उदाहरण जस्तै थेवा गरेर हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर फोङसीगा मुआको छ, फोङसी चाहिँ अहिले के गर्दैछ भनेर भन्दा वासाङ छेथिङ हागो इस्सयो, वासाङ छेथिङ चाहिँ गर्दैछ फोगीमा। ल अब एक नम्बरमा थारिन्दु, थारिन्दु सिनुन हैन मुआको इस्सयो, के गर्दैछ, अब आयो भने अब के भन्नु पर्यो, खिथारुल छिगो इस्सयो, खिथारुल छिदा भनेको खिथा हैन गिटार बजाउनु, त्यसकारण खिथारुल छिगो इस्सयो, गिटार बजाउँदैछु, लेख्नु पर्दैन होला है, खिथारुल छिदा। अब 2 नम्बरमा हेरौँ दिया, अब यहाँ क्वेसन राखेर यसलाई दिया सिका मुआको इस्सयो, के गर्दैछ भनेर भन्दा छुमुल छुदा छ नि, छुमुल छुगो इस्सयो। अब हेरौँ यहाँ मिनमियाङसी हैन, मिनमियाङसिनुन मुआको इस्सयो, के गर्दैछ भनेर भन्दा खुरिमुल खुरिदा हो नि त हैन, खुरिमुल खुरिदा, खुरिदाबाट खुर्यगो खुरिगो इस्सयो। यसरी सबै मैले भनिहालेँ, सबै सरर लेख्न सक्नुहुन्छ है। ल एउटा खितारुल छिको इस्सयो, छुमुल छुको इस्सयो, खुरिमुल खुरिगो इस्सयो। ल थेवा इलमा जाउँ। थेवा इलमा हेऱ्यो भने फुवाङ र वाङमिन दुईजनाको कुराकानी छ। अब त्यहाँ पक्कै कम्प्युटरमा के न के काम गरिरहेको छ, त्यसकै बारेमा होला। अब फुवाङले भन्छ वाङमिन सी छिगु मोयो, वाङमिनजी अहिले के गर्दै हुनुहुन्छ भनेर भन्दा वाङमिनले भन्छ 블로그에 글을 쓰고 있어요। ब्लगमा चाहिँ के गर्दैछु त, म केही कुराहरू चाहिँ पोस्टहरू चाहिँ गर्दैछु भनेर भन्दाखेरि अब तल भनेको छ 블로그가 있어요? ए तपाईँको ब्लग छ? छ। अनि 어떤 블로그예요? त्यसो भए कुन हो त ब्लगको नाम? त्यसो भए म पनि खोज्छु अथवा यो गर्छु भन्नलाई थाहा हुनु पर्यो नि त होइन। त्यस्तो बेलामा चाहिँ 어떤 블로그예요? कुन चाहिँ हो भनेर भन्दा वाङमिनले भन्छ 한국 생활 소개 블로그예요। भनेपछि उसको ब्लगको नाम के रहेछ त? 한국 생활 소개 रहेछ कि, 한국 생활 소개 블로그예요। 고향 친구들한테 한국 생활을 소개해요। भनेको मतलब के हो? जन्म ठाउँको हो, मेरो जन्म ठाउँको साथीहरूलाई हान्थे के लाई 한국 생활을 Korean 생활को बारेमा चाहिँ सोगे हो, परिचय दिन, सोगे हो, परिचय दिनको लागि चाहिँ हो, दिन्छु भनेर भनेको छ। फेरि फुवाङले भन्छ 블로그에 글을 자주 써요? त्यसो भए तपाईँ चाहिँ पोस्टहरू चाहिँ प्राय हालिरहनुहुन्छ त भनेर भन्दाखेरि वाङमिनले भन्छ ने हजुर हो, सिगानी सुल्तेमादा सयो, म चाहिँ हरेक समय भएको बेलामा चाहिँ प्राय लेख्छु भनेर यसरी त्यहाँ भनिएको छ है त। यसैलाई आधार गरेर यहाँ क्वेसन एन्सर पनि छ, त्यसको नि हेर्न सक्नुहुन्छ। ल अब यहाँनिर तारासे गरौँ हामी। ल तारासे हो। 왕민 씨 지금 뭐예요? 블로그에 글을 쓰고 있어요. 블로그가 있어요? 어떤 블로그예요? 한국 생활 소개 블로그예요. 고향 친구들한테 한국 생활을 소개해요. फेरि एकचोटि म भनिदिन्छु, पुरै भनिदिन्छु, पछि पछि भन्नु। 따라서 한국 생활 소개 블로그예요. 고향 친구들한테 한국 생활을 소개해요. 블로그에 글을 자주 써요? 네, 시간이 있을 때마다 써요. ल, यसरी तपाईँ लेख्न सक्नुहुन्छ है। ल अब यो हेरौँ हान्थेको बारेमा के रहेछ। यो हान्थेको बारेमा यहाँ के भनेको छ एकचोटि हामी हेरौँ। हान्थे के भनेको लाई भनेर पढाएको छ नि होइन? लाई, लाई। अब यहाँ चाहिँ के छ? हान्थेनुन, हान्थे चाहिँ सारामिना थोङमुल भनेको मान्छे अथवा जनावरलाई चाहिँ नाथानेनुन जनाउने, मान्छे अथवा जनावरलाई जनाउने, जस्तै बिरालोलाई, मुसालाई होइन, मान्छेलाई अथवा मान्छेको नि फलानोलाई भन्ने कुराहरू। म्यङसा वा खेलापाय, कुनै म्यङसासँग चाहिँ के गरेर जोडेर खेलापादा गरेर चाहिँ खु म्यङसागा, त्यो म्यङसाले चाहिँ अत्तन ह्यङुए भनेको कस्तो क्रियाकलापको, अत्तन ह्यङुए कस्तो क्रियाकलापको कार्यको चाहिँ यङ्याङुल प्रभावलाई चाहिँ फाद्नुन लिन्छ भन्ने थेसाङ्गी मूल लक्षित गर्ने कुरालाई चाहिँ नाथानेन्दा देखाउँछ अरे है। अब छुरो प्राय गरेर खुवएसनुन है। अब खुव गऱ्यो भने बोलीचालीमा चाहिँ प्राय चाहिँ खुव गऱ्यो भने बोलीचाली है। म लेख्दिनँ, तपाईँहरू लेख्नुहुन्छ भने एकछिन पज गर्ने फेरि लेख्ने। खुवएस भनेको बोलीचालीमा चाहिँ सायङटेम्य प्रयोग हुन्छ है। खास गरी हान्थे चाहिँ के अरे बोलीचालीमा चाहिँ प्राय प्रयोग हुन्छ। र ख्यक्सिकजगिन भनेको चाहिँ औपचारिक रूपमा, औपचारिक भनेको अलिकति अब कुनै मिटिङ समारोह अथवा औपचारिक रूपमा पत्रहरू लेख्ने अथवा यस्तो बेलामा चाहिँ साङवाङिना अवस्था अथवा मुनएस, मुन भनेको चाहिँ तपाईँको लेखन है, लेखनमा चाहिँ एगेगा, एगे चाहिँ सायङथेन्दा भनेको छ, प्रयोग हुन्छ भनेको छ। हामीले पहिला पनि पढिसक्यो औपचारिक अनौपचारिक है। त्यसकारण यो चाहिँ हान्थे चाहिँ खास गरी अनौपचारिक रूपमा बोलीचालीमा हुन्छ भने एगे चाहिँ औपचारिक अवस्थामा चाहिँ प्रयोग हुन्छ अरे। ल अब यहाँ हेरौँ, छेसिदेन 표현을 활용하여 대화해 보세요। कुराकानी गरेर हेर्नुहोस् भनेको छ। अब यहाँ साइबरमा जस्तो छ, अब के भनेको छ? खम्सेकाता इन्टरनेट होइन त, खम्सेकाता इन्टरनेट, त्यसपछि अर्को के छ? खम्सेकुल आधा छ। अब हेरौँ होइन, यो माथि खेम आधा रहेछ, खेम आधा इन्टरनेट, त्यसपछि खम्सेकुल आधा। अब यति मध्येमा बनाएको छ। माधु सिनुन छिगु मोयो, माधुजी चाहिँ अहिले के गर्नुहुन्छ भनेर भन्दा के गर्दैछ त? खेम आधा गर्दैछ नि। खेम आगो 있어요, खेम गेम चाहिँ खेल्दैछु।
मिनमियाङ सिनुन मोआगो 있어요। मिनमियाङ सी चाहिँ के गर्दै हुनुहुन्छ भनेर भन्दा 저는 인터넷 검색을 하고 있어요। म चाहिँ इन्टरनेटको चाहिँ के गर्दैछु, 검색 गर्दैछु। दुईटा काम भएको छ नि हैन। त्यही कुरालाई अब यहाँनिर हेरौँ। गामा माधुलाई अब मानि हामी तुवान, हाम्रो फेभरेट नाम तुवान सी 지금 뭐예요? अहिले चाहिँ के गर्छ भनेर भन्दाखेरि ना के गर्छ त भनेर भन्दा के गर्छ भने के गर्दैछ, म आएको 있어요 पनि लेख्न सकिन्छ है। भनेर भन्दा खेम आएको 있어요 भनेको थियो अघि यहाँ, अब यहाँ चाहिँ 채팅 하고 있어요। 채팅 하고 있어요। 있어요। अब मिनमियाङ 씨는 뭐 하고 있어요? के गर्दैछ भनेर भन्ने जस्तै अब यहाँ पनि रियान, हामीले तुवान लेखिसकेको छ भने रियान, त्यसो भए फेरि रियान 씨는 뭐 하고 있어요? 무엇을 하고 있어요? अथवा 뭐 하고 있어요? 있어요 भनेर भन्दाखेरि अब रियानले के भन्छ त, के गरिरहेछ इन्टरनेटमा चाहिँ, के गरिरहेछ इन्टरनेट काफेमा चाहिँ खुल इक्दा गरिरहेछ नि हैन। त्यसो भए इन्टरनेट 카페에 글을 읽고 있어요। 있어요 है त। ल यसरी गर्न सकिन्छ। ल अब यो चाहिँ लेखिसकेपछि यसरी लेखेर तपाईँहरू चाहिँ राम्रोसँग पढ्नु होला। म एकचोटि आफूले लेखेको चाहिँ म पढिदिन्छु है। थुवान्सी छिकु मोयो अहिले के गर्छ भनेर भन्दा 채팅 하고 있어요। 채팅 गर्दैछु। रियान सिनुन 뭐 하고 있어요? रियानजी चाहिँ के गर्दै हुनुहुन्छ भनेर भन्दा 인터넷 카페 글을 읽고 있어요। इन्टरनेट काफेमा चाहिँ खुल कुनै पोस्टहरू चाहिँ म के गर्दैछु, पढ्दैछु भनेको छ है। ल लेखेर राम्रोसँग तयारी गर्नु है। ल अब पालो आयो 스마트폰 관련 어휘। स्मार्टफोनसँग सम्बन्धित हुने मिनिङहरू के के रहेछ हेरौँ। स्मार्टफोन भने स्मार्टफोन भइहाल्यो, एप्लिकेसन भइहाल्यो होइन। अब एपहरू हुन्छ नि, एप्लिकेसन एपहरू भइहाल्यो, इङ्ग्लिस वर्ड नै भइहाल्यो। एसयुएनएस भनेको अब यो एसएनएसलाई नै त्यो इङ्ग्लिस वर्ड हो। अब सोसल मिडिया नेटवर्क होइन, सोसल नेटवर्किङ सर्भिस को यसको फुल फर्म त्यो भइहाल्यो है। अब भनेको मतलब के त, सामाजिक सञ्जालहरूको कुरा त हो नि होइन। ल त्यसपछि आएर सामाजिक सञ्जाल भनेपछि के के हुन्छ त, हाम्रो फेसबुक भयो होइन, अब यही कुराहरू, टिकटक भयो, यो सामाजिक सञ्जालहरू भयो है। ल अब हेरौँ मोबाइल मेसेन्जर भनेको अब मेसेन्जर भइहाल्यो, कुराकानी गर्ने, च्याटिङ गर्ने मेसेन्जर। अनि इमोजी, इमोथिकोन भनेको चाहिँ हामी इमोजीहरू भन्छ नि होइन, इमोजीहरू हो, इमोजीहरूलाई चाहिँ के भन्दो रहेछ, इमोथिकोन भनेर भन्दो रहेछ कि है, इङ्ग्लिस वर्ड नै भइहाल्यो। यो चाहिँ इमोजीहरू हामी भन्छ नि, अब कुनै खुसी भयो भने खुसीको, ह्याप्पीको होइन, त्यो लगाएर हामी पोस्टहरू गर्ने बेलामा हाल्छौँ। वाइफाई भइहाल्यो। अब मेसेजरुल फोनेदा भनेको मेसेज पठाउनु। अर्को मेसेजरुल वागिनादा भनेको मेसेज चेक गर्नु। यो चित्रलाई चाहिँ एकदम ख्याल गर्नु है। वागिनादामा मेसेजको बटनमा गएर गर्ने हो नि त होइन, हो त्यो। ल अब नयाँ मिनिङ यहाँ पनि आउँछ होला। थेतगुरुल थाल्दा भनेको चाहिँ अब त्यसमा चाहिँ के गर्नु, थेतगुरुल थाल्दा भनेको चाहिँ कमेन्टहरू गर्नु है। कुनै हामीले पोस्ट गरेको कुराहरू हुन्छ नि होइन, कुनै पोस्ट गरेको कुरामा हामी गएर त्यहाँ के गर्छौँ त, कमेन्टहरू गरिदिरहेको हुन्छौँ, हो त्यसलाई चाहिँ भन्छ के अरे थेतकुरुल थाल्दा। थाल्दा भनेको झुन्डाउनु हो नि त, भनेको त्यो पोस्टहरू चाहिँ त्यो के भन्छ, झुन्डाउनु भन्दा पनि पोस्ट कमेन्ट गर्नुलाई चाहिँ थाल्दा भनेर भन्छ। ल अब हेर ओल्लिदा, अब केही कुराहरू पोस्टहरू अपलोड गर्नु पर्यो भने ओल्लिदा अथवा अपलोड आधा भनेको अपलोड गर्नु भइहाल्यो है, ओल्लिदा अपलोड आधा। अर्को नेर्य फाद्दा अथवा डाउनलोड आधालाई के भन्छ, डाउनलोड गर्नुभयो, नेर्य फाद्दा पनि भन्छ है, आफ्नोमा फाद्दा अथवा डाउनलोड आधा। छजाङ आधा भनेको चाहिँ हामीले भर्नु, भण्डारण गर्नु भनेको छ नि होइन, जे कुरा पनि सेभ गरेर राख्नु चाहिँ छजाङ आधा हो होइन। गोदाममा कुनै सामानहरू मिलाएर भरेर राख्नु, खाली हुन नदिनु, मिलाएर राख्नु चाहिँ छजाङ आधा भयो। अनि यस्तै गरेर अर्को के हुनसक्छ, जस्तै मोबाइल नम्बरमा हामी के अरे मोबाइलमा हामी मोबाइल नम्बर सेभ गर्छ नि त, मोबाइल फोनहरू छजाङ आधा त्यो पनि भइहाल्छ। अब नेङजाङ्गोमा हामी केही फलफुलहरू राख्छौँ भने नेङजाङ्गोए ख्वाइरुल छजाङ आधा भइहाल्छ। सेभ गरेर राख्ने, भण्डारण गर्ने त्यो कुरालाई चाहिँ के अरे छजाङ आधा सेन्टेन्स अनुसार।
ल अब हेर, माजिब भनेको रेस्टुरेन्ट है, रेस्टुरेन्ट। अब माजिब भनेको अब छुङ्गुकचिप भन्छ नि हैन, चाइनिज रेस्टुरेन्ट। माजिब भनेको चाहिँ अब एकदम मात भनेको के त मिठो, मिठो खानेकुरा पाउने एकदम फेमस रेस्टुरेन्टलाई चाहिँ माजिब भनेर भन्छ। खारुचिदा भनेको सिकाउनु भइहाल्यो, फोइदा भनेको हेर्नु भइहाल्यो, इयागी आधा भनेको कुराकानी गर्नु है त। ल माथिबाट ताराशय स्मार्टफोन एप्लिकेसन अथवा एप पनि भन्छ है, SNS mobile messenger, इमोटिकन, वाइफाई, 메시지를 보내다, 메신저를 확인하다, 댓글을 달다, 올리다, 업로드하다, 내려받다, 다운로드하다, 저장하다, 맛집, 가르치다, 보이다, 이야기하다. ल अब त हामीलाई अब यति मिनिङ आइसक्यो भने यो तलमा यहाँनिर लेख्नलाई कुनै पनि प्रब्लम हुँदैन, हामी हेरेर लेख्नेछौँ। सबभन्दा पहिला यो के हो? एप्लिकेसन हो नि हैन। एप्लिकेसन यो चाहिँ के हो? मोबाइल मेसेन्जर, मोबाइल मेसेन्जर भइहाल्यो। अनि अर्को चाहिँ 2 नम्बरमा हेऱ्यो भने इन्टरनेट खाफे खुरे भनेको इन्टरनेट क्याफेको खुलमा पोस्टमा चाहिँ के त थेतगुरुल थाल्दा भनेको कमेन्ट गर्नु। अर्को चाहिँ स्मार्टफोन एस उमागुल भनेको स्मार्टफोनमा उमागुल चाहिँ अब यो के को चित्र हो? डाउनलोड हादा होइन त। हो यसरी हामीले गर्न सकिन्छ। ल अब हामीलाई त्यो मिनिङ थाहा भइसकेको छ भने हामी लेख्न सक्छौँ है त। ल अब यसरी हामी लेख्नेछौँ, जस्तै खुरिमुल बोगो मुन्जाङुल वानसँग हाँस्यो भनेको छ। यो के हो? एप्लिकेसन एप्लिकेसनी मानायो हैन। छेमिनुन एप्लिकेसन चाहिँ के छ? धेरै छ। 2 नम्बरमा यो के रे? थेतगुरुल थाल्दा हो नि त हैन। थेतगुरुल थाल्दा हो, त्यसकारण कमेन्ट गर्नु। इन्टरनेट खाफे खुरे के त थेतगुरुल थाल्दाको अब के हुन्छ त? थारायो, थारायो है, थेतगुरुल थारायो। ल अब यस्तै गरेर 3 नम्बरमा हामी हेऱ्यो भने चाहिँ यो के हो? मोबाइल मेसेन्जर हो नि त हैन। त्यसो भए यहाँ छनुन मोबाइल मेसेन्जर로 친구하고 이야기하고 있어요। अब यो स्मार्टफोनेस उमागुल दुईटा मिनिङ छ नि, एउटा के छ नेर्य फाद्दा छ, अर्को चाहिँ के छ डाउनलोड हादा। त्यसो भए दुईटै हामी गर्न सकिन्छ, नेर्य फादायो, फादायो अथवा डाउनलोड हेयो, डाउनलोड हेयो। ल यसरी चाहिँ हामीले गर्न सकिन्छ है। ल तपाईँ लेखिसकेपछि पढ्नलाई चाहिँ छोड्नु भएन है, एउटा सेन्टेन्स कम्तीमा नि, जस्तै छेमिनुन एप्लिकेसनी मानायो, छेमिनुन एप्लिकेसनी मानायो, यसरी चाहिँ पढ्नु पर्यो है। ल मुनपबमा हेऱ्यो भने रिउले उल्ले हो भनेको ने छ ने छु, के अरे ने छ ने छु नै हो। यसको अर्थ के त भन्यो भन्दा रिउले उल्ले चाहिँ आफ्नो विचार अथवा अरूको विचार चाहिँ सोध्ने बेलामा, भन्ने बेला, आफ्नो विचार भन्ने बेलामा चाहिँ रिउले उल्ले युज गर्छ। जस्तै रिउले उल्ले हुनुन थोङसाए पुच्छ क्रियामा टाँसेर हिमाङ भनेको इच्छालाई चाहिँ हियाङल नातानेन्दा आफ्नो इच्छालाई चाहिँ देखाउँछ। छुरो प्राय गरेर चाहिँ छिनान साराम साइएस भनेको एकदम घनिष्ठ मान्छेहरूको बिचमा चाहिँ ख्यक्सिक अप्सी भनेको औपचारिक रूपमा नभइकन इयागी हालते साइङान्दा कुराकानी गर्ने बेलामा चाहिँ प्रयोग गर्छ अरे। औपचारिक अवस्थामा होइन, नर्मल्ली एकदम घनिष्ठ भएको ठाउँमा चाहिँ प्रयोग गर्छ अरे। फाचिम छ भने उल्ले हो, छैन भने रिउल्ले हो। जस्तै मग्दाको मगुल्ले हो, खादाको खाल्ले हो। रिउल भाचिम आए पनि डाइरेक्ट रिउल्ले नै हो। मान्दुल्दाको मान्दुल्ले हो है त। बनाउने छ, बनाउने छु। ल अब हेरौँ यहाँ तल दिएको सेन्टेन्समा हेऱ्यो भने हामी छनुन छेगुल इलगुल्ले हो, म चाहिँ किताब के गर्नेछु, पढ्नेछु। थियान सिनुन मुहालले हो, थियानजी चाहिँ के गर्ने हो, ने हो पनि हुन्छ। ने छ, ने छु, ने हो है। त्यहाँ अझ मैले लेख्न छुट्यायो किनभने अर्काको विचारमा के गर्ने हो भनेर विचार सोध्ने त हो नि होइन, हो। त्यसकारण तपाईँहरूले लेख्न सक्नुहुन्छ त्यहाँ ने छ, ने छु, ने हो पनि लेखिदिनु है। थियान सिनुन मुहालले हो, थियानजी चाहिँ के गर्ने हो। त्योभन्दा तल हेरौँ, फिगोनेछ छिबे खाल्ले हो भनेको थकाइ लागेर घरमा चाहिँ खाल्ले हो, जानेछु, जाने हो होइन त, त्यो कुरा हो। ल तल हेरौँ, गा क्वेसनमा छ छन्यगे खाची हानगुक उम्सिगुल मान्दुल्ले हो, साँझमा चाहिँ सँगै हानगुक उम्सिक चाहिँ मान्दुल्ले हो, बनाउनु हुने मान्दुल्ले हो, बनाउनु हुन्छ, बनाउने हो भनेर ने हो राखेर सोधेको छ। इच्छा, अर्काको इच्छा सोधेको त नि होइन, भनेर भन्दा अर्कोले भनेको छ ने छोआयो, हुन्छ, भइहाल्छ नि भनेर यसरी भनेको छ। ल अब हेर हो यहाँनिर, ल यहाँनिर हेऱ्यो भने खुरिमुल भोगो फोगिवा खाची थेवारुल वान्साङ पुरा गर्नुहोस् भनेको छ है। जस्तै यो हेऱ्यो भने चाजाङम्यन हो नि त होइन, चाजाङम्यन म मगुल्ले हो, के खाने हो भनेर सोधेको हो, छनुन चाजाङम्यन मगुल्ले हो। अरूको विचार सोध्ने बेला नि आफ्नो विचार भन्ने बेला नि यो प्रयोग गर्न सकिन्छ है। म मासिल्ले हो, के पिउने हो, त्यसो भए यो उयो हो नि छनुन उयुरुल मासिल्ले हो, मासिल्ले हो, बुझ्नुभयो नि? यसरी सजिलो गरी। म हाल्ले हो, के गर्ने हो, छनुन यो के हो, एसएनएस हो नि होइन, त्यसो भए एसएनएसुरुल 할래요, 할래요, SNS를 할래요। म चाहिँ सामाजिक सञ्जाल चाहिँ के अरे चलाउँछु। ल अब यतापट्टि 3 नम्बर हेऱ्यो, म हाल्ले हो, के गर्ने हुन्छ भनेर भन्दा छनुन उमागुल थुरुल्ले हो, थुरुल्ले हो, छनुन उमागुल थुरुल्ले हो, म चाहिँ सङ्गीत सुन्छु है त। ल यसरी लेखेर मात्र भएन, पढ्नु पनि पर्यो है, पढ्नु पर्यो। एउटा सेन्टेन्स कम्तीमा 2-3 चोटि पढ्यो भने चाहिँ तपाईँलाई पर्फेक्ट भइन्छ। ल अब हेरौँ यहाँ तल, अब हेरौँ के यहाँ मोबाइल मेसेन्जर के गरिरहेको जस्तो, कुराकानी गरिरहेको जस्तो छ। जस्तै मोबाइल मेसेन्जर हो इयागियाको इच्छा कुराकानी गर्दैछ, थेवारुल वान्साङ आछ, कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। अब छिन्गु फुवाङ भनेको छ, छिन्गु फुवाङ। अब यसले भनेको छ इबन थोएरे यङवारुल फोल्ले हो, इबन थोएलमा चाहिँ फिल्म हेर्ने हो भनेर भन्दा अर्कोले भन्छ ने छोआयो भइहाल्छ नि, छदो यङवारुल बोगो सिपसयो, मलाई पनि फिल्म हेर्न चाहिँ मन लागेको छ होइन थियो, अस्स यहाँ पास्ट टेन्स आएको छ नि। अदिएस फोल्ले हो, त्यसो भए कहाँबाट चाहिँ हेर्ने हो त, फोदाबाट फोल्ले हो, अदिएस फोल्ले हो, कहाँबाट चाहिँ हेर्ने हो होइन त भनेर भन्दा थोङदेमुन अत्ते हो, थोङदेमुन चाहिँ कस्तो हुन्छ भनेर भन्दा छोआयो, थोङदेमुनेस मान्नायो, त्यसो भए यहाँनिर मान्नायो भनेको छ नि त होइन, त्यसो भए यहाँनिर अदिएस मान्नायो, मान्नाले, मान्नाले हो, कहाँमा चाहिँ भेट्ने हो गरेर गर्दाखेरि थोङदेमुन हत्ते हो, त्यहाँ फोल्ले हो। यहाँ तल चाहिँ हेर्ने कुरा आइदियो, यहाँ फोल्ले नै हुन्थ्यो, तर यहाँ भेट्ने कुरा गरिरहेको छ तल है। त्यस कारण थोङदेमुनि हत्ते हो कस्तो हुन्छ भनेर भन्दा छोआयो, थोङदेमुनि मान्नायो, यङवारुल फोगो मुहालकायो, त्यसो भए यङवा हेरेर चाहिँ के गर्ने हो त भनेर भन्दाखेरि खाची छन्यगुल, अब के गर्ने त छन्यगुल सँगै फिल्म हेर्छ, छन्यगुल मग्दाबाट मगुल्ले हो, मगुल्ले हो, मगुल्ले हो। थोङदेमुने छोउन सिक्दाङी इस्सयो, थोङदेमुनमा चाहिँ के अरे एकदमै राम्रो रेस्टुरेन्ट चाहिँ छ भनेर भन्दा ने छोआयो, हजुर हुन्छ भइहाल्छ नि भनेको छ है। ल यतापट्टि अर्को हेर, खोयाङ छिन्गु थारासँग कुराकानी गरेको छ। थाराले भन्छ ओनुल छन्यगे खाची ओनुल छन्यगे खाची छन्यक मगको खोङोनेस डट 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 भनेको छ। तल हेऱ्यो भने 좋아요. 저도 공원에서 산책하고 싶었어요. मन लागेको थियो। त्यसो भए 공원에서 산책할래요 हुन्छ नि हैन, 산책 할래요 भनेर भन्दाखेरि 좋아요 ठिक छ, 저도 공원에서 산책하고 싶었어요. हुन्छ भइहाल्छ नि, म पनि 공원मा चाहिँ 산책 गर्न मन लागेको थियो यसरी है। फेरि खोयाङ छिन्गु थाराले भन्छ 저녁은 어디에서 뭐 먹을까요? त्यसो भए साँझको खाना चाहिँ कहाँबाट के खाने हो भनेर भन्दाखेरि 회사 근처 식당에서। त्यसो भए के त मग्दाबाट मगुल्लेयो, मगुल्लेयो। यसरी कन्भर्सेसन गर्दा साथीसँग यसरी घनिष्ठ साथीहरूसँग यसरी कन्भर्सेसन गर्न सकिन्छ, रिउल्लेयो उल्लेयो युज गरेर है त। ल धेवा इमा हेरौँ। धेवा इमा हेऱ्यो भने छिन्सु र निचानान, छिन्सु र निचानानको कुराकानी छ। अब के रहेछ, मोबाइलमै कुराकानी गरिरहेको जस्तो छ, एकचोटि हेरौँ। छिन्सुले भन्छ निचानान सिधो एसएनएस हेयो, एसएनएस गर्नुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ भनेर भन्दा निचानानले भन्छ ने हजुर 저도 SNS를 해요, म नि गर्छु। SNS साजिनुल छाजु ओल्यो, म चाहिँ एसएनएसमा चाहिँ सामाजिक सञ्जालमा प्रयोग गरेर फोटोहरू चाहिँ प्राय अपलोड गर्छु। अतन साजिनुल ओल्यो, कस्तो हो फोटो चाहिँ तपाईँ चाहिँ अपलोड गर्नुहुन्छ त भनेर भन्दा छनुन छुरो माजिब साजिनुल ओल्यो, म चाहिँ खास गरी चाहिँ प्राय गरेर चाहिँ माजिब भनेको त फेमस हो नि, फेमस अब माजिब गरेर रेस्टुरेन्ट होइन, माजिब एकदमै फेमस रेस्टुरेन्टको चाहिँ फोटोहरू चाहिँ के गर्छु ओल्यायो, ओल्यायो। इगे छे एसएनएस हो, यो चाहिँ मेरो एसएनएस हो भनेर देखाइरहेको छ यहाँबाट है भनेर भन्दा अनि छिन्सुले भन्छ निचानान सिधो आइडी चोम खारुछ्या चुल्ले हो रिउले उल्ले हो है यहाँ। निचानानजी पनि आइडी चाहिँ मलाई कृपया सिकाइदिनुहुन्छ त। निचानान सी साजिनुल फोगो सिपयो, म तपाईँको फोटो चाहिँ हेर्न चाहन्छु भनेर छिन्सुले भन्छ। अनि निचानाले भन्छ ने छोआयो, ए भइहाल्छ नि, छिन्सु सी आइडी दो खारुच्या जुस्यायो, छिन्सुसीको तपाईँको आइडी पनि मलाई दिनुहोस्, म पनि मेरो आइडी दिन्छु, यसरी भनेको छ है त। ल माथिबाट तारास्यो निचानान सिधो एनएस एनएस एनएन के अरे फेरि तारास्यो निचानान सिधो एसएनएस हेयो, 네 저도 SNS를 해요. SNS에 사진을 자주 올려요. 따라서요. 어떤 사진을 올려요? 저는 주로 맛집 사진을 올려요. 이게 제 SNS예요. 니차난 씨 아이디 좀 가르쳐 줄래요? 니차난 씨 사진을 보고 싶어요. 네, 좋아요. 진수 씨 아이디도 가르쳐 주세요. ल यसरी यो क्वेसन एन्सर कण्ठ भइसकेपछि कण्ठ गर्ने है, यो धेवाहरू कण्ठ गर्ने, कण्ठ भइसकेपछि यो त्यो क्वेसन एन्सर दिनलाई त कुनै गाह्रै भएन। ल अब हेरौँ यहाँ 제시된 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेको छ। अब यो चित्र र योसँग सम्बन्धित हुने कुराहरू यहाँ छ। 여행 사진 아이디 좀 가르쳐 주다 हो के र 사진을 보다 भनेको छ। अब यो तिनवटा कुरालाई यहाँ दिएको छ। निछानान सिधो एसएनएस हेयो भनेर भन्दाखेरि अनि ने हजुर म गर्छु चलाउँछु, छनुन एसएनएस एस 여행 사진을 자주 올려요। कहाँनिर छ अब एसएनएसबाट चाहिँ साजिन चाहिँ प्राय चाहिँ के गर्छु ओल्यायो होइन, म चाहिँ अपलोड गर्छु 여행 사진, 여행 사진을 자주 올려요 भनेको छ। त्यसपछि भनेको छ आइडी 좀 가르쳐 줄래요, आइडी चाहिँ सिकाइदिनुहुन्छ त भनेर भन्दाखेरि खारुछ जुदाबाट यसलाई क्वेसन गरेको छ नि छुल्ल्यायो गरेर गर्दाखेरि साजिनुल फोको सिपायो। ल यो एकैचोटि दोस्रोमा चाहिँ यो सबै हेर्न चाहन्छ भन्दा ने छोआयो भनेको छ नि होइन। त्यसो भए यहाँ पनि ल हेरौँ अब यो तलको नि हामी यस्तै गर्नेछौँ। क्वेसन त सेम भयो है, त्यो निचानान भने जस्तो रियान सिदो एसएनएस हेयो गर्नुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ भनेर भन्दा अब अर्कोले के भन्नु पर्यो? ने हजुर, छनुन SNSA खुरुल। अब के त खुरुल के गर्नुहुन्छ त? खुरुल सयो हैन, म चाहिँ प्राय लेख्छु भनेर भन्दैछ। अब फेरि अर्कोले भन्छ अब के भन्नु पर्यो? अब त्यसो भए SNS 좀 보여주세요। त्यसो भए के भन्नु पर्यो? SNS 좀 보여주세요 अथवा आइडी 좀 가르쳐 주세요 पनि हुन्छ। 보여 주 अब यहाँ क्वेसन गरेको छैन, छुल्लेयो 보여줄래요। अब के गर्न मन लाग्यो? खुरुल इल्को सिपयो। खुरुल इल्को सिपयो सिपयो भनेर भन्दाखेरि अब अर्कोले के भन्नु पर्यो? ने छोआयो, ने छोआयो। अलि यो अलिकति पहिलाको भन्दा अलिकति गाह्रो गाह्रो टाइपको रहेछ। गाह्रो नै त होइन, त्यो हेरेर लेख्यो भने त सकिहाल्छ, तैपनि अलिकति बुझेर चाहिँ लेख्नु होला है त, बुझेर चाहिँ लेख्नु है। क्वेसन चाहिँ एउटै हुन्छ माथिबाट तल। ल तारासे हो, तारासे भन्दा नि म एकचोटि पढिदिन्छु, व्याख्या गरिदिन्छु, तपाईँहरू हेर्नु होला यहाँ दिएको अनुसार। रियान सिधो SNS हेयो, सामाजिक सञ्जाल चलाउनुहुन्छ? ने छनुन SNS에 खुरुल सयो, म चाहिँ प्राय खुल चाहिँ लेख्छु। SNS 좀 보여주세요 छुल्ले हो, एकचोटि देखाइदिनुहुन्छ त। त्यसो भए खुरुल इल्को सिपयो, म तपाईँले लेखेको पोस्ट चाहिँ हेर्न चाहन्छु भनेर भन्दा ने छोआयो, हजुर हुन्छ भनेर भनेको छ है त। ल यसरी गर्न सक्नुहुन्छ। तल हेरौँ, यगी सिम्निदा यहाँ छ भनेर यहाँ भनेको छ। अब यसलाई हेर्ने हो भने अब युएन फियोनमा कसरी दिएको छ एकचोटि हेरौँ। यगी सिम्निदा यहाँ छ भनेको छ नि होइन। अब यसलाई हेरौँ का खोगेङनिम सिनमुनचुङ चोम भोय जुसय। खोगेङनिम ग्राहकज्यू, तपाईँको पाहुनाज्यू अथवा कुनै ग्राहकलाई भनेको छ तपाईँको चाहिँ के हो आइडी चाहिँ कृपया देखाइदिनुहोस्, सिनमुनचुङ चाहिँ देखाइदिनुहोस् भनेर भन्दा ने हजुर भइहाल्छ नि, यगी सिम्निदा यहाँ छ भनेर देखाएको छ है। ने यगी सिम्निदा, यो यगी सिम्निदा धेरै ठाउँमा जस्तै ल्याइदिइसकेपछि कुरा खुग निश्चल 선생님 그거 볼펜 좀 주세요 भन्यो भने उसले ल्याएर मलाई दिने बेलामा के हुन्छ? ने 선생님 여기 있습니다 यसरी भन्न सकिन्छ है। ल अब हेरौँ 정보 문화को बारेमा। फेदाल एप, फेदाल भनेको के हो? डेलिभरी, कुनै सामानहरू हामीले अर्डर गर्दा खानेकुराहरू होइन, केही सामान अर्डर गर्दाखेरि अब त्यो एप मार्फतबाट मगाउने अनि त्यहीँबाट के भइरहेछ, आइरहेछ कि अर्डर भइरहेछ कि के भइरहेछ भन्ने कुरा सबै त्यहाँबाट देखिन सकिन्छ। ल अब एकचोटि हामी यहाँ हेर्नेछौँ के रहेछ। 한국 음식 배달 문화가 매우 발달한 나라입니다 भनेको कोरियन खानेकुरा डेलिभरी गर्ने संस्कार चाहिँ एकदमै विकास भएको छ अरे, 발달한 나라 विकास भएको देश हो रे। 전화나 앱을 통하여 फोन अथवा एपको मार्फत 원하는 음식을 भनेको तपाईँलाई के चाहना इच्छा छ त, त्यो चाहना गरे इच्छा गरेको खानेकुरा चाहिँ 원하는 장소로 तपाईँले चाहना गरेको ठाउँमा चाहिँ 빠르고 एकदम छिटो 간편하게 भनेको एकदमै सजिलो गरेर 배달시킬 수 있습니다। 배달시킬 수 있습니다 भनेको डेलिभरी चाहिँ गर्न सकिन्छ। 특히 विशेष गरी छिनगुन ए छिनगुन होइन छोएगुने, विशेष गरी 특히 विशेष गरी चाहिँ 최근에는 आज भोलिमा चाहिँ 배달 앱에 भनेको डेलिभरीको एपको 통장으로 भनेको थुङजाङ दर्तामा चाहिँ 음식을 배달시키는 भनेको खानेकुरा चाहिँ डेलिभरी गर्ने गसी कुरा चाहिँ 더욱 편리해졌어요 भनेको एकदमै सजिलो चाहिँ भयो। 편리해졌습니다 एकदमै सजिलो चाहिँ भयो भनेर भनेको छ है त। ल अब यहाँ तल दिएको छ अर्को के छ हेरौँ। 배달 앱을 이용하면 배달 앱 चाहिँ के गर्यो भने प्रयोग गर्यो भने 식당과 메뉴에 대한 식당 र मेन्युको बारेमा चाहिँ 정보를 जानकारीलाई चाहिँ 손쉽게 भनेको चाहिँ एकदमै सजिलो गरी है, सोनसिपके। अब सिप्दा पनि सजिलो हुनु नै त्यो चाहिँ साधारण यो सजिलो छ भन्ने हुन्छ, तर सोनसिप्दा भनेको चाहिँ के भन्दा कठिनाइ बिना हुने हैन, कुनै यो कुनै काम गर्दाखेरि कठिनाइ बिना हुने कुराहरू चाहिँ कुनै कठिनाइ नै आइपर्दैन भने त्यस्तो कुरामा चाहिँ सोनसिप्दा भनेर यसरी युज गर्न सकिन्छ। सिप्दा मात्र होइन, सोनसिप्का भनेको बेदाल एपमा हामी कुनै काम गरिरहेछ भने कुनै कठिनाइ झन्झट बिना नै हुने काम सजिलै गरी हुन्छ भने त्यस्तो बेलामा चाहिँ के भन्न सकिन्छ, सोनसिप्के अदुल सुइसिम्निदा, एकदमै झन्झट बिना नै सजिलै गरी चाहिँ के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। सायङजाधुरुन भनेको प्रयोगकर्ताहरू चाहिँ फेदाल एबुल थोङ्गे, फेदाल एपको मार्फत हानसिक, छुङसिक, याङसिक, फुनसिक, दुङ्गल, अब कोरियन खाना, चाइनिज खाना हैन, याङसिक खाजाहरू, फुनसिक, अब यो खानाको आइटमहरू चाहिँ 여러 종류 धेरै किसिमको चाहिँ उम्सिक जुङ धेरै खानेकुराहरू मध्ये छासिनी वनानुन उम्सिगुल भनेको आफूले चाहना गरेको खानेकुरालाई चाहिँ सन्थेक आयो छानेर है, सन्थेक आयो छनौट गरेर चाहिँ फेदाल सिकिल सिस्टम डेलिभरी चाहिँ फेदाल सिकिल सिस्टम डेलिभरी चाहिँ गर्न सकिन्छ, मगाउन सकिन्छ। छुमुनाल तेनुन भनेको अर्डर गर्ने बेलामा चाहिँ थारुन सायोङजा दुरी भनेको अरू प्रयोगकर्ताले चाहिँ भनेको जसले अब त्यहाँ एपमा चाहिँ नामगिन फ्यङजमग्वा भनेको प्रयोगकर्ताले चाहिँ त्यहाँ अब छोडेको हुन्छ नि मेन्युको, नामगिन भनेको नामगिन छोडेको चाहिँ फ्यङजमग्वा भनेको फ्यङजम भनेको चाहिँ तपाईँको के हो भने जस्तै 1 नम्बरमा मोमो, 2 नम्बरमा चाउमिन, 3 नम्बरमा मानौ के के रामेन यस्तो छ भने म चाहिँ 1 नम्बर छनौट गऱ्यो भने चाहिँ यहाँ भनिरहनु पर्दैन। 1 नम्बर भनेपछि यहाँ 1 नम्बरमा के छ, मोमो छ भने ए त्यसो भए 1 नम्बर भनेपछि यसले मोमो अर्डर गरेको हो भन्ने हुन्छ। सङ्ख्यात्मक मूल्याङ्कन भन्छ त्यसलाई, त्यसलाई के भन्छ अरे सङ्ख्यात्मक मूल्याङ्कन, फ्यङजम ग्वा अथवा रिभ्यू रुल छामग्वाय। रिभ्यू भनेको चाहिँ लिस्टहरू नै लेख्ने हैन, विस्तृत टिप्पणी नै त्यहाँ लेखिदिने के, जस्तै मलाई मोमो हैन, मोमो 2 प्लेट अथवा चाउमिन 1 प्लेट खोल्ला यो भनेर त्यहाँ लिस्ट नै अब त्यो के भन्छ टिप्पणीहरू त्यहाँ लेखेर नै त्यसैलाई चाहिँ छामगो आयो भनेको त्यसैलाईको आधार मानेर चाहिँ सहभागी भएर चाहिँ छासिनेगे आफूलाई चाहिँ मान्नु मिल्ने मेन्यु रुल खोरुल सुदो सिम्निदा, आफ्नोलाई मिल्ने आफूलाई चाहिने मेन्यु चाहिँ त्यहाँ के गर्न पनि सकिन्छ, छान्न पनि सकिन्छ भनेर छ। त्यसरी अर्डर गर्न सकिन्छ। खोरुल सिम्निदा भनेको छान्न सकिन्छ भने हो। ल अब अन्तिम हामी हेरौँ। फेदाल एबुन, फेदाल एप भनेको डेलिभरी गर्ने एप चाहिँ हनगुम नगद, सिन्योङखादु क्रेडिट कार्ड, खामफ्यन ख्यल्जे भनेको एकदम सरल भुक्तानी, युदे फोन ख्यल्जे मोबाइल फोनको के हो, मोबाइल फोनको ख्यल्जे भुक्तानी, दुङ आदि थायाङान ख्यल्जे सुदानुल भनेको विभिन्न भुक्तानीको माध्यम तरिका है, सुदान तरिका चाहिँ अब यहाँ कतिवटा, एउटा दुईटा तिनवटा हैन, तिनवटा अथवा अन्य पनि हुन सक्ला सिस्टमको चाहिँ सुदाङुल तरिकालाई चाहिँ छियोनागी तेमुने उपलब्ध गरेको कारणले है, सेवा गरेको कारणले सायङजा दुरी प्रयोगकर्ताले चाहिँ फ्यनली आगे सजिलै गरेर चाहिँ ख्यल्जे सिस्टम भुक्तानी गर्न सकिन्छ, भुक्तानी गर्न सकिन्छ। खेदागा भनेको चाहिँ साथै, यो एकदम नयाँ मिनिङ छ है बिल्कुलै, साथै अथवा अनि अर्को कुरा हैन, त्यो पछि आउने कुरामा जे जसरी भन्नुहुन्छ। अनि छौम इयोङजा दुलेगे भनेको पहिलोचोटिको इयोङजा ए दुलेगे भनेको पहिलो प्रयोगकर्ताहरूलाई चाहिँ एगे हारिने भनेको पहिलो प्रयोगकर्ता छ भने चाहिँ के त हारिने छुट चाहिँ छुगना छुट पनि गरिदिन सक्छ। जस्तै 1000 रुपियाँ छ भने 100 रुपियाँ छुट, 900 मात्र हैन, छुट पनि गरिदिने। अथवा कुपनुल सुनुन भनेको कुपनहरू दिने, जस्तै हामी 1000 रुपियाँ किन्यो भने त्यति नै खेर छुट नदिने, अर्को हजारको के अरे 100 रुपियाँको चाहिँ कुपन दिने हैन, त्यो कुपन मार्फत चाहिँ जम्मा गरेर फेरि अर्डर गर्न सक्ने हो, त्यस्तो कुपन दिने दुङ आदि। थायाङान एबुल हेतेगुल भनेको विभिन्न सुविधाहरू भनौँ न अथवा हैन लाभहरू, विभिन्न लाभहरू विभिन्न लाभहरू चाहिँ 제공하기도 합니다 उपलब्ध गरेको पनि छ, छुट दिएर अथवा कुपन दिएर यस्तो गरेर भनेको कुरा है। 또한 साथै 주문한 음식이 भनेको अर्डर गरेको खानेकुरा चाहिँ 현재 आजभोलि चाहिँ छोरी छुङ्गिन 현재 आजभोलि चाहिँ होइन जस्तै फेरि एकचोटि हेरौँ। 또는 साथै 주문한 음식이 order गरेको खानेकुरा चाहिँ 현재 अहिले छोरी छुङ्गिन्जी भनेको अहिले चाहिँ पकाइरहेको छ कि 배달 중인지를 भनेको डेलिभरी गर्दैछ कि बाटोमा न डेलिभरीको लागि आउँदैछ कि, मैले अर्डर गरेँ खोइ सामान कहाँ आइपुग्यो के भइरहेछ भनेर मैले हेर्नु भने त्यहाँनिर म्यासेज आइरहेको हुन्छ, अहिले चाहिँ पकाउँदैछ अथवा अहिले चाहिँ बाटोमा छ भन्ने कुराहरू चाहिँ जुनजिरुल सिलसिगानुरो वास्तविक समयमा चाहिँ वास्तविक समयलाई चाहिँ 확인할 수도 있습니다। Check जाँच गर्न पनि सकिन्छ, कति टाइम के भनेर त्यहाँ चाहिँ खुलाएको हुन्छ। 이런한 यस्तो 편리함 때문에 यस्तो सजिलोको कारणले, 편리함 때문에 यस्तो सजिलोको कारणले 한국 사람들은 Korean मान्छेहरू चाहिँ 배달 앱을 फेदाल गर्ने डेलिभरी गर्ने एप चाहिँ 많이 사용합니다 धेरै के अरे प्रयोग गर्छ भनेर भनेको छ है त। ल राम्रोसँग तयारी गर्नु, धेरै 3-4 चोटि 5 चोटि पढ्यो भने त यो त बानी हुन्छ, कण्ठ भए जस्तो पनि हुन्छ। ल अब तल हेर, 확인하세요 확인해요 भनेको छ नि होइन। यहाँ भनेको छ इन्टरनेट 생활에 대해 भनेको इन्टरनेट सेङवालको बारेमा चाहिँ 말할 수 있다 गर्न सक्छ अरे, सक्छ सक्दैन? सकिन्छ। अब सुरुमै 학습 목표मै थियो नि यो कुराहरू होइन। तल हेर, 스마트폰 사용에 대해 स्मार्टफोन प्रयोगको बारेमा 말할 수 있다 प्रयोग गर्न सक्छ सक्दैन? सकिन्छ है। 자신의 의사를 आफ्नो विचार, त्यहाँनिर उयाङ के आएको थियो है अघि, आफ्नो विचारलाई 나타내거나 देखाउने जनाउने अथवा 상대방의 의사를 विपक्षको इच्छालाई चाहिँ 물을 수 있다 सोध्न सकिन्छ पनि भनेर भनेको छ है त। ल सकिन्छ नि, सकिन्छ। यो कुराहरू यसरी हामीले चाहिँ तयार गर्न सकिन्छ। ल राम्रोसँग अनलाइन पनि राम्रोसँग यो युट्युबमा भिडियो मात्रै हेरेर तपाईँ पढ्नुभयो भने फिजिकल क्लास नगए पनि हुन्छ, तर फिजिकल क्लास जानुको मजा अलिकति छुट्टै छ, अलिकति त्यहाँ ध्यान हुने भएको कारणले चाहिँ फिजिकल क्लास जाँदा गएर पढ्ने साथीहरूलाई पनि त्यहाँ पनि पढ्नुहुन र यसरी त्यहाँ पढिसकेको च्याप्टर छ भने दोहोऱ्याएर हेर्नलाई होइन, टिचरले भन्नुभएको कुरा न केही छुटिरहेको भन्दा नि भन्नु हुँदाखेरि हामीले लेख्नलाई छुटेको छ भने पनि तपाईँले चाहिँ भिडियो मार्फत चाहिँ तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। केही गरी तपाईँलाई लेख्नु पऱ्यो भने एकछिन पज गर्ने अनि लेख्ने, अगाडि कुरा छ भने अलिकति फेरि अगाडि जाने, फेरि प्ले गर्ने, त्यसरी तपाईँले राम्रोसँग चाहिँ तपाईँले प्रष्टसँग बुझ्न सक्नुहुन्छ है त। ल राम्रोसँग तयारी गर्नुहोला। 네, 오늘 여기까지 수고하셨습니다।